मेनी मेनी कङ्ग्रेचुलेसन दिदीलाई चाहिँ। कहाँ जानु लाग्यो म्याम?
हामी ब्याङ्क।
हजुर ब्याङ्क जानु लाग्यो? नाइटमा हिँडिन्छ होला जहाँसम्म लाग्छ। दिदीको चाहिँ भोलि लास्ट डे हुनेछ। के छ दिदी? सन्चै?
सन्चै नि।
ल्याउँदा। सो गाइज यो देख्न सक्नुहुन्छ हाम्रो 5जना। सो दिदी त जापान भल्ल जाँदै हुनुहुन्छ भने जापानबाट आए जस्तो भयो त यहाँ त। हो के हुनु चाहिँ बेटाको कति राम्रो देखिएको छ नि।
कपाल सुक्छ।
कपाल ठिक छ, ठिक छ। हेर्न सक्नुहुन्छ यस्तो छ मौसम।
बाबुको ब्याग।
ठिक छ, म छोडेर आउँछु। मम्मीलाई टिका लाउने पनि ऊ छैन गाइज है।
बाबुको स्कुलको टाइम भइसक्यो के। आज त कता त घाम झुल्क्यो त नि, उठेर नुहाएर अनि बाबुलाई स्कुल लान्छु भने धेरै अब पूर्वतिर त घाम ल।
राधे राधे गाइज, राधे राधे भन्ने बस्ने होइन। आनन्द अब स्कुल लैदिने रे, मैले मोजा पनि लाखेन। म मन्दिर जान्छु भनेको आज बिहान बिहान होइन। अब गएर आएर बल्ल जुत्ता सुत्ता लाएर बल्ल जाने हो मन्दिर। अब हजुरलाई भनिसक्यो, अब चप्पलै लाउनु पर्ला ब्यागमा, नुहाइ धुवाइ गरेर यो सेतो। अनि ऊ स्कुल जाने मान्छे यस्तो हुनुहुन्छ, अब चप्पलै लाउनु पर्ने भयो बिहान बिहान। ठिक छ, अब चप्पल लाउँछु बिहान बिहान।
बाबुको ब्याग, बाबुको ब्याग
हेर्न सक्नुहुन्छ यस्तो छ मौसम। ठिक छ, म छोडेर आउँछु। आम्मा हेर्न गयो भान्जा पनि है। अनि यहाँको चिसो मौसम, यो चितवन यस्तो चिसो, यस्तो जाडो भयो मलाई। मन्दिर जाने भनेको, सिजी मन्दिर जाने भनेको आफ्नो फेरि यस्तै छ, जाम कि नजाम भइरहेछ, यस्तो यस्तो छ मौसम होइन। अब जानु त पर्छ, गएर त्यहाँ आउनु पर्छ। एकचोटि चाहिँ अब घर जान्छु, जुत्ता सुत्ता लाउँछु अनि ट्याक्क परेर अनि निक्लिन्छ है त। ओके, साह्रै जाडो छ गाइज यता त। आमामामा हजुरले उयो गर्न सक्नु, यस्तो चिसो छ नि। ओहो आज के भएको, चितवन चिसो खाडी भएको अहिले। अनि यहाँ चाहिँ के गर्दै भन्नुहुन्छ त नि?
के दियो तिमीलाई?
ल जाऊ खेल। ल मसँग किन जानु न तिमी त्यहाँ, म एक्लै अब कता कता डुल्छु होइन। म भित्र छिर्ने हो, तिमीलाई लान कहाँ सक्छु त नि।
भिर छिरे भन्दै लान हुन्न, म भ्याएकै दिनँ।
हिँड्न त हजुर नि, कस्तो भ्याएको हिँड्ने, जाऊँ न त्यहीँ जाने। उसलाई लानु कहीँ गयो। ए भगवान्,
पछि लाग्यो
म गएर आइहाल्ने हो कि, अनि तिमीलाई लिन आउँछु उसमा। म हिँड्दै जाने हो कि, हिँड्दै जाने हो, यहाँबाट पाइला गन्दै राधे राधे भन्दै जाने हो। राधेश्याम छैन?
भक्ति अखारे भए के अरे मामा माछा मासु खान छोडे, मन्दिर धान्न खोले हन्।
ल ल ल बस बस, म गएर आइहाल्छु, म गएर सम्हाल्दैन सम्हाल्नु,
ल
म एक्लै जान्छु, पाइला गन्दै जाने हो कि। बबिता दिदी आएको बेला तिमीलाई लान्छु ल। आज त म फेरि
काठमाडौँ जाने है
म गएर तिमीलाई के ल्याइदिउँ, फ्रुटी? अँ यस्तो चिसा फ्रुटी खानेको।
भन नो भन,
सो म गएर आइहाल्छु गाइज ल है। यस्तो चिसो छ, हिँड्दै जान्छु। यहाँबाट चाहिँ म राधे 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 भन्दै जाने हो वहीँ पुग्ने बेरसम्म। राधेश्याम भइदिनु भनेको के अरे दिनु भयो। ठिक छ ल म गएँ। हेलो एभ्रिवान, म चाहिँ आइसकेँ है। तर म कतिपय ठाउँमा पनि घुमेँ, तर यहाँ चाहिँ एउटा कुरो चाहिँ एकदमै राम्रो भन्दा नि राम्रो भइसकेको रहेछ। के भन्दाखेरि भित्र गुम्बा जहाँ के अरे बुद्धको सबै सामानहरू हेर्न मिल्दो रहेछ होइन। त्यहाँ चाहिँ मैले टिकट काटी पनि सकेको थिएँ। अनि 200 रुपियाँको टिकट चाहिँ 200 रुपियाँ रहेछ। मन्दिरहरू यस्तो देख्न सक्नुहुन्छ। अब त्यो मन्दिर चाहिँ छिर्नु बाँकी छ, म चाहिँ ठुलो त्यहाँ चाहिँ छिरेपछि बल्ल भेट्ने हो हजुरहरूको माझमा। त अब भित्र केही पनि देखाउनु हुँदैन नि हजुरहरूलाई, त्यो गर्दा हल्का झ्याउ छ। सो म चाहिँ एकछिनमा भेट्ने छु हजुरहरूको माझमा। के कस्तो छ म घुम्छु अनि हजुरहरूलाई सबै म कुराहरू भनि नै राख्ने छु है त। सो ढोका खोल्नु मम्मी, ढोका खोल्नु। सो गाइज गइयो आइयो हेरियो आनन्द भइयो होइन। गर्मी गर्मी भयो।
साह्रै गर्मी हो, गर्मी चाहिँ गर्मी हो भनेको
छिटो गरेर आएको मान्छे
कति छिटो गएर, ए भगवान्। गयो टिकट काटियो, हेरियो, आइयो आनन्द होइन।
यहाँ त नदेखाऊ, यहाँ सबै यो सरसफाइ गर्न आएको के
के अरे ओहो यहाँ त ए भगवान्। अनि यो 200 को टिकट हेर्न सक्नुहुन्छ कि
200को टिकट त दिनभरिलाई हुन्छ।
दिनभरिलाई भयो के गर्न सके त नि। सासबनधाम त यहाँ यस्तो हुनुहुन्छ।
आएको त्यही हो बिस्तारै।
ल ठिक छ, यो टिकट त राख्नुपर्ने हुन्छ आफूलाई होइन। हेऱ्यो, थोरै भिडियो गरेको छु, टिकटक अनि हाल्नुपर्ने छ होइन। राति राति एकछिन चाहिँ के के गर्नुहुन्छ, यसो यसो गर्नुहुन्छ भनेको गाइज है। हाम्रो मम्मीले चाहिँ हेर्दा हेर्दा मैले कति राम्रो बनाएँ बिस्तारै, तैँले कहिले बनाउँछस्, मैले सिकाएको सबै कुरो मैले गर्दाखेरि मैले राम्रो हुन्छ। अब राधे राधे, त्यस्तो पाप बोल्नुहुन्न, झुटो बोल्नुहुन्न होइन।
अहिले कस्तो थियो, अहिले कस्तो भयो?
झुटो बोल्ने बित्तिकै पाप लाग्छ, थाहा नि।
झुट बोल्न त हुन्न हो।
यो चाहिँ मम्मीले बनाउनु भएको, मैले साँचो बोलेको, यो झुट बोलेको, त्यही भएर राधे राधे।
यता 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 ए यता गुडिया।
कता ल ठिक छ, राम्रो भएको छ जे होस्, तर त्यस्तो घर चाहिँ एकदमै अछिलो भए जस्तो भयो, यस्तै राख्दा चाहिँ साँच्चो बोलेको मलाई हुन्छ।
कसरी असिलो हुने हो?
मैले चाहिँ खाना खाएको छैन आज, सोचेको छु कि व्रत बसौँ कि भनेर, तर व्रत बस्नुहुन्न आज बेला न बेला दिन होइन। दिनमा एक हप्तामा एक दिन व्रत बसेको एकदम राम्रो शरीरको लागि होइन, आनन्द। त्यो दिन चाहिँ राधे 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 जप गर्दै भएन। आज चाहिँ म एकदमै खुसी छु किनभने
उता नानीले हेलो अरे,
के हेलो, के को हेलो,
हेलो गाई भन्दा
के को हेलो। ठिक छ, अब चाहिँ हजुरले खाना खानुमा ल मैले खानुपर्ने हुन्छ।
भिडियो चालु गर्ने बित्तिकै हेलो। म त खाएँ
अब खाना एकछिन टिभी हेर्दै खाँदै गर्नुपर्ने छ। मैले चाहिँ अब खाना खान्छु। अनि यहाँ फोहोरो देख्न सक्नुहुन्छ यस्तो भएको छ। अनि मैले चाहिँ पाइन्ट अझै यहाँ खोलेको छैन, पाइन्ट साइन्ट खोल्दिनँ अब आज। एउटा टिकटक बनाउँछु म बाहिर गएर, अनि टिकटक बनाएर ल मलाई खानासाना हालिदिनु त, म खाना खान्छु अनि हजुरहरूको माझमा भेट्छु। त्यसो खाना चाहिँ के के छ मम्मी? साग र दाल होला फिक्स हो।
भट्टको झोलो,
ए भगवान्, ठिक छ, राधे राधे होइन।
जाडोमा चाहिँ भट्टको झोलो।
के हुन्न, अब खानुपर्छ जाडोमा चाहिँ। अनि अहिले चाहिँ यता चाहिँ सबै घामसाम लाग्यो अहिले चाहिँ, नत्र लास्टै उ थियो।
साग भिजाएको जस्तो दिने,
सो हजुर
साग भिजाएको।
अहिले फिजार्दिनँ, अहिले फिजार्दिनँ। ठिक छ। यो डन्डीफोर निचार्नु पनि हुँदैन होइन, डन्डीफोर आएको छ मेरो चाहिँ अलिअलि हल्का हल्का, त्यसैले हो। अब एकछिनमा भेट्छु हजुरहरूको माझमा है, म एकैछिनमा भेट्नेछु अनि हजुरहरूलाई इन्जोय गराउनेछु है त। रातिको 2 बजिसक्यो, यस्तो सुनसान सडकमा म एक्लै बालकलाई मम्मीले कता पठायो भन्नु होला। के छ अँधेरो छ गाइस, अब के गर्नु, अँधेरो भए पनि जानै पर्यो। सो गाइस कहाँ जाँदैछु भन्नु होला, म चाहिँ होइन एउटा गुडिया मान्छेलाई लिन जाँदैछु, को भन्नु होला। सो म चाहिँ आज बबिता दिदीलाई लिन जाँदैछु। सो बबिता दिदी आइसक्नु भएको छ, नाइट गाडीमा आउनुभएको थियो होइन। अहिले रातिको 2 बजिसकेको छ। अनि म एकदमै निन्द्रामा थिएँ, तर मम्मीले मलाई फोन गरेर ए मतलब उठाएर डरै लाग्ने, यताउति हेर्दाखेरि त्यो बरको बुटोहरू ह्यान त्यान छ होइन। बबिताले भर्खरै फोन गर्नु, तिमी आउँदैछौ कि म पनि आउँदै गरौँ भन्नुभएको छ। हजुर आउन सक्नुहुन्छ र भनेको त बबिताले के भन्नुभयो, मलाई कस्तो डर लागिरहेको छ, सधैँ अँधेरो छ भन्नुभयो। सो अँधेरो छ भनेपछि नआउनु, म 2 मिनट आइपुग्यो भनेको छु होइन। अनि उहाँ चाहिँ अगाडि आइसक्नु भएको छ, उहाँ मलचोकमा हुनुहुन्छ, म त्यहीँ लिन जाँदैछु। के हो यो डर लाग्ने, राति हिँडेको नि त केटो मान्छे भए पनि डर त लाग्छ भयो, जाडोले थुरथुरी भइसकेको छु, म नि मान्छे हो नि, डर त मानिहाल्नुपर्छ नि। सो गाइज अब म चाहिँ जान्छु अनि भेट्छु है, हजुरहरूलाई देखाउँछु अनि घर आइसक्यो मस्त सुत्छु है त, एकछिन भेट्छु म। साँच्ची त जानु भएन यहाँ त जिन्दगी। राधे राधे गाइज। सो गाइज के छ दिदी सन्चै?
डर लागेर धन्न सन्चै नि,
ल ल्याउनु त झोला, ए धेरै त रहन्छ।
गरमकै दिन्छु।
ठिक छ गाइज, अब होइन राति राति आउनु जो जो छ मम्मीले उठाउन उठेर लुतलुत्तै हिँड्यो कि यस्तो जाडो हुन्छ चिकन भन्ने मलाई थाहा थिएन। आमामामा थुरथुरी काम्दै आएको कि म यहाँ
म त रजर आइपुग्यो भनेर थाहै भुस भएछु।
बसमा।
अनि नत्र उहाँ पुर्याइदियो भए खतम हुन्थ्यो बुटोल।
त्यो अहिले गएको चाहिँ नाइट गाडीहरूको नाइट गाडी रहेछ। म त वहाँ काठमाडौँबाट आइरहेको, म त धन्न फर्किरहेको त्यहाँबाट होइन कतै यता यसमा त आउनु होइन। अहिले फेरि अटो पनि नभए गाइज है, एकदमै त्यहाँ फेरि त्यहीमाथि एक्लै छु म पनि त मान्छे हो, मलाई पनि डर लाग्छ नि। थुरथुरी काम्दै डराउँदै आइरहेको कि म कस्तो भयो
धन्न उता काठमाडौँ जस्तो छ्याप छ्याप मान्छे हुँदैन रहेछ नि।
कहाँ यता।
परदेशमा त
त्यो पनि हजुर आनन्द आउन सक्नुहुन्थ्यो।
त्यो पनि डर लाग्यो।
अलि यतामा डराउनु भयो दिदी, म पनि डराउँदो रहेछु, मलाई थाहा रह्यो आज यस्तो डर लागेको मलाई। सो ठिकै छ। अब म त एकदमै धेरै छ होला सामान, त्यहाँ अटो देखे जस्तो मानेको, हामीलाई पछाडिबाट आएर अटो देखे जस्तो मानेको, लास्टमा तरकारी बोकेर हिँड्ने अटो पो रहेछ
थिएन कि यहाँ अटो नै।
रहन्छ त नि कि। अनि अटो पनि भएन, ठिकै छ। जे होस् बिहान बिहान म भएर चाहिँ आनन्द भयो। जिन्दगी कहिले भएको थिएन 2 बजेको, आज भयो। सो घर गएर पनि भेटौँ है त। सो गाइज आइयो हामी, मलाई पठाएर यो मम्मी सुत्नु हो क्या फेरि,
म त भुस भएछु है।
यस्तो सुतेर फेरि। गाइज
म त है कस्तो आनन्द आएको सुत्नु।
म त बसमै निदाएर गाइज यस्तो यस्तो
तातो नि भयो क्या, ब्ल्याङ्केट स्याङ्केट सबै दिँदो रहेछ नि त।
दिन्छ त्यसमा त
बाटा फेरि स्यालले लहटेर, ए यहाँ स्याल जिस्काएको के रे पछि पछि
स्यालले स्याल आउँदैछ, स्याल त आउँछ यहाँ त, केही गर्दैन।
तर्साउँदो रहेछ स्यालले। धन्न गाइज म एक्लो बाटोमा परिन। आमा कस्तो डर लाग्यो भने खालि आऊ यहाँ यिनले फेरि भुक्छिन् क्या, आऊ यिनले फेरि भुक्छिन्, यस्तो माया लाग्छ मलाई फेरि है। हात देऊ त, होइन भयो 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 भयो, हात देऊ हात देऊ हात, ल ठिकै छ भुक्यो। म अहिले भेट्छु तँसँग अब भोलि बिहान उठेर। कहाँ गयो त्यो स्याल? यता छ क्या, डरै लाग्यो। ठिक छ अब चाहिँ यता। खै दिदीलाई भोक लाग्यो रे?
ला छैन।
लागेन लागेन भन्नुहुन्छ। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ, अनि बिहान भेटौँ है त। सो गुड मर्निङ एभ्रिवान, के छ फेरि सन्चै हुनुहुन्छ होला हजुरहरू। म चाहिँ उठेँ भन्दा पनि सुतेकै थिइनँ अहिले चाहिँ। दिदीलाई लिन गइसकेपछि म आएर सुत्नै सकिनँ, किनभने एकदमै निन्द्रा नै गइसक्यो। 3-4 चोटिसम्म म उठेँ बसेँ उठेँ बसेँ होइन, अनि त्यही भयो, सुत्न सकिनँ आनन्द, के गर्नु जिन्दगीमा। अनि यहाँ हाम्रो मान्छे उठिसक्नु भएको छ, एकजना दुईजना, ए हाम्रो एकजना सर कहाँ जानुभयो भन्नु पर्ला, स्कुल जानु गइसक्नुभयो। अनि यहाँ चाहिँ के चलिरहेको त नि?
नानीले त लगाइदियो नि। ए दिदीले ल्याइदिएको कपडा नानीले लगाइछन्।
कसले ल्याइदिएको?
गाइस भनिदेऊ न मलाई, दिदीले ल्याइदिनु भएको कति नाम जाडा लाउने भनिदेऊ न।
कसले ल्याइदिएको?
अरूलाई चाहिँ ठिकै हुने रहेछ है।
कसले ल्याइदिएको तिमीलाई? मैले है,
दिदीले भन न,
मैले भन।
ल दिदीले हो भन न।
एक जसले ल्याइदिए पनि उसलाई लाउन दामी लाग्छ होइन।
माछा हेर त त्यहाँ काउसतीमा हेर त छ कि
तिमीलाई राम्रो लाग्यो? राम्रो लाग्यो? तातो भयो हो? नभए पनि अँ त भन्छौ के रे? किन लगाइहालेको? भोलि पर्सि लाउनु पर्दैन
के ब्याङ्कमा हो के
के?
माछा पस्छ कि
ठिक छ। अनि दिदीले चाहिँ मम्मीलाई चाहिँ थर्मोकोल भन्ने फर्स्ट टाइम देखेको थियो चाहिँ मैले। अनि यो थर्मोकोट यो चाहिँ मेरो लागि एकदमै दामी नै, मैले आज सब फर्स्ट टाइम सुनेको।
तिमी लाउनु गरेको थिएन थर्मोकोट?
यो चाहिँ मेरो लागि है, खै चढ्नु त म ए भान्जाको थियो।
त्यो भान्जाको हो।
अनि मम्मीलाई चाहिँ यो चाहिँ मेरो लागि एकदमै दामी छ, यही लाएर जाने म चाहिँ काठमाडौँ
भाइले कस्तो कलर ल्याइदियो भन्दा नि, भाइले यस्तै कलर लाउँछ जस्तो लाग्यो भने
होइन, म यस्तै कलर लाउने, जे होस् अब यो काठमाडौँ जाँदा यही लाउने होइन है। अनि यहाँ चाहिँ मम्मीको छ। यो हजुरको के के हो?
त्यो साह्रो
कस्तो दिदी त जापान भल्ल जाँदै हुनुहुन्छ भने जापानबाट आए जस्तो भयो त यहाँ त।
जापानबाट ल्याउने त अरू छँदैछ नि त फेरि बाँकी नै छ नि त।
अनि त बाँकी नै अनि जापानबाट ल्याउनु त
यो त
त्यो
यो त
दिदी जाँदाखेरि त यो सम्झाने
ए ठिक छ। के हो यो फेरि कुर्ता पजामा?
होइन, कुर्ता हो, सिलाउने कुर्ता हो कि
सिलाउने हो।
ए ल सिलाइहाल्नु लगाइहाल्नु न।
जाडोको त होइन फेरि।
तिमीलाई मजा आएको छ लाउन?
जाडा हुन्छ।
अनि ध्यान राजाको चाहिँ त्यो हो, मेरो लागि चाहिँ हुट एकदमै दामी गर्नु हो, किनभने जाडोमा चाहिँ लाउनु एकदमै दामी हुन्छ है। जाडोमा लाउन एकदम दामी हुन्छ कि अहिले चाहिँ। तर चितवनमा यस्तो जाडो हुन्छ भन्ने त सोचेको थिइनँ मैले होइन। यता मौसम हेर्ने भने एकदमै ऊ छ, घाम आँखा दुखेको यस्तो छ, यस्तो छ है मौसम चाहिँ। एउटा सेतो चस्मा किन्नुपर्ने छ मैले चाहिँ, आज गएर किन्नु पर्ला नत्र पछि किन्नु पर्ला। ल ठिक छ, एकछिन भेट्छु। हे एभ्रिवान, के छ? यो भ्लग कम्प्लिट गर्नको लागि कति दिन लाग्ने भयो? सो हामीलाई चाहिँ लाग्ने भयो 3 दिन होइन। दिदी आउनुभएको। अब चाहिँ हामी कहाँ जान लाग्यो? कहाँ जान लाग्यो म्याम?
हामी ब्याङ्क
हजुर ब्याङ्क जान लाग्यो। ल दिदीको चाहिँ 1 करोड खातामा आइसकेको छ, अब गएर पार्टी गर्नुपर्छ होइन। जापानबाट आउनुभएको। ठिक छ, ल गयौँ हामी।
गयौँ
ल ल अब हामी टिकट बुझेर आउँछौँ।
टिकट बुझेर आउँछौँ ल।
अनि नेक्स्ट भ्लग आउँछ यो टिकटको चाहिँ के हो तालमिलाप भन्नु होला होइन। टिकटको तालमिलाप चाहिँ के हो भन्दाखेरि हामी चाहिँ मुभी हेर्न जाने भनेको परान मुभी होइन। अब बेलुकातिर अब दिदी कति नै छ र भोलि अब पर्सितिर गइहाल्ने हो। सो हामी चाहिँ जानुपर्ने पनि हुन्छ। अहिले चाहिँ हामी ब्याङ्कतिर हिँडेको, के को लागि खासै हिँडेको ब्याङ्कमा?
रेमिटेन्स गर्नलाई क्या, रेमिटेन्स रेमिटेन्स
हजुर रेमिटेन्स, ठिक छ ल हिँड्नुहोस्। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। आज फर्स्ट टाइम गाइज मैले होइन जिन्दगीको फर्स्ट टाइम होला ऊ भइसकेपछि चुज पाइन्ट लागेको कि होइन। मैले कहिले लाउने बानी छैन कि चुज पाइन्टहरू, ब्यागी टाइप मात्रै लाउन बानी थियो। सो काउसरी चाहिँ जानुपर्ने छ, उतै एउटा मुभीको टिकट पनि हेरेर आउने, कति बजी छ, भान्जालाई पनि लानुपर्ने हुन्छ, सबै कुरो गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब हिँड्दै जाने हो कि अरे त्यहाँसम्म त है।
हुन्छ। कपाल कपाल सुक्छ।
कति राम्रो देखिएको छ नि, कपाल नै ठिक छ, ठिक छ। दिदीको जत्रो कपाल बनाउन सक्यो मलाई चाहिँ। अनि यो भ्लग कम्प्लिट चाहिँ अब एकैछिनपछि हुन्छ, अहिले चाहिँ हुने भएन किनभने भ्लगको चाहिँ उनी टाइमै मिलेको छैन कि, मतलब हुन्छ नि ट्याक्क मैले जति भ्लग हाल्थेँ नि त्यति भएको छैन, त्यसैले मैले भ्लग एन्ड गरेको छैन, एकछिनमा गर्छु नि त है। मेनी मेनी कङ्ग्रेचुलेसन दिदीलाई चाहिँ। आज माछा पुछ्रे ब्याङ्कले माछा
खुवाइदियो
माछा खुवाइदिएको कारणले गर्दाखेरि दिदी चाहिँ अगाएर बाहिर निक्लिनु पर्यो।
आउँदै मात्रै खुवाइदियो।
सो गाइज हाम्रो दिदीको चाहिँ त्यो काम बनेन सो है। अनि हामी चाहिँ निक्लियौँ घाममा ताप्दै फेरि कता हिँडेछौँ भन्नु होला। हामी चाहिँ अब मुभीको टिकट त लिनै पर्यो होइन, त्यही पनि एकछिन घुमियो, मतलब मैले घुमाएँ कहाँ हो कहाँ हो, अटोले कहाँ आएर छोडिदियो पनि थाहा भएन। सुरुमा बस आयौँ फेरि अटोमा आयौँ। हामी त मान्छे त हो के हुनु चाहिँ
के हो?
बेटाको। ए भगवान्, ल
ल्याउ न, मलाई धेरै भयो भने
राख्न राख। सो गाइस लक्की रहेछ को को
गाडीको भाडा पैसा आयो।
ए अँ है अझ कति रुपियाँ आएन, हेरौँ त हेरौँ खै पैसा पैसा कस्तो पाएको भने पैसा मेरै खप्पर रहेछ नपाउने त्यो ठिकै छ।
बाटोमा हेर्दै हिँड्नुपर्छ है।
तर एउटा मुभीको टिकट आउने पनि पैसा आएन 100 रुपियाँ थप्नु।
गाडी भाडाको पैसा उठ्यो नि,
अँ उठ्यो उठ्यो, अँ उठ्यो उठ्यो उठ्यो, ठिक छ।
के अरे 50 र 100 होइन?
अँ होइन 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 अझै 20 रुपियाँ उठ्न छ। सो हेरौँ है अब जानुपर्ने हुन्छ। हलको ठाउँ चाहिँ कहाँ हो ट्याक्क मैले यसो पाएको छैन, हल्का अगाडि हो, हिँडेर पुगिन्छ हो त्यतापट्टि हो। तर आज मेरो क्यामेराले एकदमै दामी क्वालिटी निकालेको छ कि म आफैलाई पनि खुसी लागेको छ। सो एकछिन भेट्छु है त। सो गाइज परान मुभीको हामीले मुभीको टिकट काट्न आएको यहाँ।
कतिजना भयो भने
हामी एकजना भयौँ, दुईजना भयौँ, तिनजना, पाँचजना भयौँ, पाँचजना भयौँ। यसो घटाउ घुटी छैन।
बुढाहरूलाई गरेको।
ठिक छ। अनि यस्तो छ है हाम्रो चाहिँ। अनि अब हेर्नुपर्ने हुन्छ। सो अब चाहिँ टिकट सिकट लिएर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। जान्छौँ घर गएर चाहिँ अब के के गर्ने सबै कुरो यताउति गरेपछि चाहिँ भेट्छौँ हजुरहरूको माझमा है। यहाँ टिकट चाहिँ काट्नको लागि दिदी रेडी हुनुहुन्छ, म पनि रेडी छु, एकछिन भेट्छु। सो गाइज यो देख्न सक्नुहुन्छ हाम्रो 5 जनाको टिकट। त्यत्रो फुच्चाफुच्ची सिटमा बसेर के गर्छ रे हे भगवान्, कहाँ तिनीहरू त निदाउँछन् हलमै गाइज होइन, रुन नि बेर हुन्न भान्जा भान्जी त।
होला निद आउँछ नरभन्दा नि। 250 निद आउँछ।
सो ठिकै छ, अब लिएर हिँड्यौँ के अरे हामीले, अब सिधै घर गएर पनि भेट्छौँ। टिकट सिकट काट्यौँ, अब अटोमा होइन।
सिधै जाऊँ ल अटोमा, कस्तो मलाई त हिँड्नै गाह्रो भयो।
हँ
ए महँगो हुन्छ के अरे?
गाइज घर आइयो, आएर यत्तिकै बसिरहेको छ। दिदी चाहिँ त्यहाँ हुनुहुन्छ, ए परे बस्नु आएको छ। ए जे होस् थकाइ चाहिँ लाग्छ। ऊ एकजनालाई खानै छ ध्यान होइन, जिन्दगीमा के छ र, यो फ्रुटी चाहिँ मेरो हो, अरू कसैलाई दिन्न जिन्दगीमा।
मैले 5 जना रहेछौँ, हामी 4 मात्रै किन रहेछ।
ठिक छ, एकजनालाई किनिदिउँला नि त बाटोमा, हाम्रो भान्जुलाई किनिदिउँला बाटोमा, भान्जु होइन।
भान्जी
अनि यति नै भन्दै आजको लागि चाहिँ हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु, किनकि 1-2 बजिसक्यो, भ्लग 5 बजे आउँछ भनेपछि हजुरहरूलाई हाल्न पाउँदिनँ, त्यसैले म यो खान्छु अनि हजुरहरूसँग भेट्दिनँ, हजुरहरूलाई पनि दिन्न। अनि कति दिन रह्यो अब?
अब
लगभग
2 3 4।
2, 3, 4, ल ठिक छ। दिदीजना चाहिँ लगभग अब रहेछ आज 1 भोलि 2 पर्सि 3 4, 3 दिन, लगभग 3 दिन 4 दिन भनौँ न होइन, जानु छ। वहाँ गएर मन्दिरहरू पनि जानु छ, दिदीको के के काम छ त्यो अधुरो काम पनि गर्नु छ। अनि हामी चाहिँ लगभग अब पर्सि चाहिँ मतलब भोलिको चाहिँ नाइटमा हिँडिन्छ होला जहाँसम्म लाग्छ। दिदीको चाहिँ भोलि लास्ट डे हुनेछ। सो हजुरहरूले हेरिराख्नु होला, माया गरिराख्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छन्। हस्त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल। लङ टाइम पछि भिडियो आएको छ, लगभग एक हप्तापछि भ्लग आएको छ, होइन 5 दिनपछि भ्लग आएको छ। सो के कस्तो लाग्यो हजुरहरूले माया साथ सपोर्ट देखाइदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छ। हस्त नमस्ते, बाई, जय नेपाल।